So welcome to next episode of Prediction and Analysis with Life in Gravity, featuring the Crisis Man of Nepal, आदरणीय बसन्त दाई। स्वागत छ, स्वागत छ दाई लाइफ इन ग्राभिटीमा।
धन्यवाद आकाश भाइ।
सर्वप्रथम त दाईलाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु दाई। हामीले किन किन सोध्नु न दाई।
किन?
हामीले गरेको फर्स्ट जुन प्रेडिक्सन थियो, त्यसमा तपाईँले जे जे भन्नुभयो, त्यही अनुसार तपाईँले त्यो हुन्छ नि भविष्यवाणी नै गरे तरिकाले होइन, ठ्याक्क ठ्याक्क मिलाउनु भयो दाइ। अब हुन त एक्सपिरियन्स भनेकै त्यही हो होइन। अब तपाईँको एक्सपिरियन्स अनुसार तपाईँले जुन तरिकाले नेपाली प्लेयरहरूलाई चिन्नुहुन्छ, तपाईँको एकदम राम्रो क्यालकुलेसन रहेछ। हाम्रो इभन भ्युवर्सहरूको कमेन्टमा पनि हामीले त्यो हेर्न सक्छौँ। सो ओके दाइ, हामी अब प्रेडिक्सनतिर जाउँ है त। प्रेडिक्सन भन्दा नि दाइ, मलाई के लाग्छ भने पहिला एनालाइसिस गरौँ अहिलेसम्मको म्याचको।
एकदम एकदम।
होइन, अहिलेसम्म दाइ प्रेजेन्ट कन्डिसन हेर्दा चाहिँ कस्तो देखिरहेछ भने जुन टिमले चाहिँ सेकेन्ड ब्याटिङ गरिरहेको छ, म्याक्सिमम् नम्बर अफ चान्सेस उनीहरूको छ होइन। अब केही दुईवटा गेम मात्रै अहिले यस्तो भयो कि जुनमा चाहिँ सेकेन्ड ब्याटिङ टिमले हार्नु पऱ्यो, त्यो पनि एकदम अर्ली विकेट्स गएको कारणले। सो यो नेपालको पिचमा चाहिँ दाइ के छ त्यस्तो फ्याक्टर होइन, जुनले चाहिँ सेकेन्ड ब्याटिङ टिमलाई फेभर गरिरहेको छ दाइ?
अब मैले अब भन्नुपर्दाखेरि सेकेन्ड ब्याटिङ भन्नाले यदि फर्स्ट गेम बिहानको मर्निङ गेम छ भनेपछि अब सेकेन्ड ब्याटिङ गर्नेलाई अलिकति हेल्पफुल किन हुन्छ भन्दाखेरि अहिले भनेको वेदर भनेको अब चिसो चिसो मौसम चलिरहेको छ। त्यो हुनाले पिचमा चाहिँ मोइस्चरहरू धेरै हुन्छ अनि बिहानको गेम हुँदाखेरि अनि त्यसले गर्दाखेरि धेरै कुराहरू अब भनौँ न, अब पिचमा अलिकति मोइस्चरले अलिकति वेट हुनसक्छ पिच। अनि त्यसले गर्दाखेरि फास्ट बलिङदेखि लिएर स्पिनरलाई बल होल्ड हुनेदेखि लिएर सबै कुराहरू हुनसक्छ। अनि त्यो कारणले गर्दाखेरि जसले फर्स्ट बलिङ लिन्छ फर्स्ट इनिङमा, त्यसलाई चाहिँ त्यो कुराले धेरै सपोर्ट गर्छ। अनि सेकेन्ड इनिङमा जसले फर्स्ट ब्याटिङ गर्छ, अनि त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि उनीहरूले कतिको टार्गेट दिन्छ, अनि त्योमा फर्स्ट पावर प्ले कसरी खेल्छ होइन, अनि उनीहरूले कतिको टार्गेट दिन्छ सेकेन्ड इनिङमा, फेरि सेकेन्ड गेममा चाहिँ त्यो टार्गेटलाई चेज गर्नलाई पिचमा अब कतिको अब क्र्याकहरू छ। अब भनौँ न, कहिले अब हामीहरूले ब्याटिङ गर्दाखेरि, बलिङ गर्दाखेरि स्पाइक लाइन्छ, स्पाइकले गर्दाखेरि पिच खराब हुने चान्सेस म्याक्सिमम् हुन्छ। अनि हाम्रो पिच चाहिँ मलाई लाग्छ कि नेपालको कमै पिच होला जो चाहिँ अब त्यो स्पाइकले गर्दाखेरि माटो नउक्लोस् अनि माटो उक्लिने चान्सेस म्याक्सिमम् हुन्छ होइन। अनि त्यसले गर्दाखेरि जो पनि बलर यदि ऊ स्मार्ट बलर छ भनेपछि सेकेन्ड जुन दिउँसोको म्याच हुन्छ, त्यसमा ब्याटिङ गर्दाखेरि उनीहरूले त्यो स्पटहरूलाई टार्गेट गर्न सक्नुपर्छ र त्यहाँदेखि चाहिँ धेरै कुराहरू हुनुपर्छ। बल चाहिँ जुन बल फाल्छ, त्यो बल कुनै बल घुम्न सक्छ या कुनै बल भनौँ न फास्ट बलरले फाल्यो, त्यहाँबाट एकदम एक्स्ट्रा उछाल लिने हुनसक्छ। त्यो चाहिँ जहिले पनि एज अ बलर होइन, एज अ ब्याट्सम्यान चाहिँ जहिले पनि जज गरेर हिँड्न सक्नुपर्छ। र मैले भने अब फर्स्ट इनिङ गर्दाखेरि अब भनौँ न बिहानको म्याचमा खेल्दाखेरि चाहिँ यदि मोइस्चर छ भनेपछि अब जसले फर्स्ट बलिङ गर्छ उसलाई चाहिँ डेफिनेटली फाइदा हुन्छ, किनभने मोइस्चर हुन्छ, गिलो हुन्छ। अनि त्यसले गर्दाखेरि पछि गएर पिच सुक्छ। र जहिले पनि 40 ओभर, फर्स्ट 40 ओभर, हामी 50 ओभर म्याच खेल्छौँ नेपालमा भनेपछि 40 ओभर भनेको केही पनि होइन। अनि त्यो हुनाले यो T20 खेल्दाखेरि हामीले गर्ने भनेको 40 ओभर हो। 40 ओभर फर्स्ट इनिङ 20 ओभर अनि सेकेन्ड इनिङ 20 ओभर। अनि त्यो हुनाले फर्स्ट इनिङमा 20 ओभरले त्यति साह्रो पिच खराब हुँदैन जुन स्पाइकले निकाल्ने हो होइन। अनि सेकेन्ड इनिङमा चाहिँ अलिकति कस्तो हुन्छ भन्दाखेरि त्यो पिच उक्लिन्न बिहानको गेममा, तर मोइस्चर र उसले अलिकति वेटले गर्दाखेरि स्पिनर चाहे त्यो फास्ट बलर उनीहरूलाई सपोर्ट हुन्छ। तर सेकेन्ड ब्याटिङ गर्दाखेरि चाहिँ बिहानको म्याचमा सुकिसक्छ अनि उनीहरूलाई खेल्नलाई इजी हुन्छ।
सुकिसक्छ।
अनि त्यो अब मैले जहाँसम्म खेलेछु नेपाली पिचमा होइन, मैले अहिलेसम्म खेलेको नेपाली पिचमै हो। अनि त्यस पछिको जसले फर्स्ट ब्याटिङ गर्छ त्यसलाई चाहिँ अलिकति राम्रो हुनसक्छ। यदि त्यो माटो चाहिँ टाइट छ भनेपछि त्यहाँदेखि माटो उक्लिने चान्स कम हुन्छ।
कम भयो।
र त्यही पिचमा खेलाएको छ भने है, यो कुरा चाहिँ त्यही विकेटमा फर्स्ट म्याच पनि त्यही पिचमा अनि सेकेन्ड म्याच पनि त्यही पिचमा त्यसरी खेलाएको छ भने त्यो सम्भावना चाहिँ धेरै हुन्छ।
एक्ज्याक्टली।
र सेकेन्ड म्याचमा ब्याटिङ गर्ने
ओके दाइ, एउटा सानो क्वेसन दाइ, मैले यहाँनिर ठ्याक्क कन्फ्युज भएँ कि जस्तै फर्स्ट म्याचमा जसले सेकेन्ड ब्याटिङ गर्यो त्यसलाई चाहिँ मोइस्चर सुकिसक्यो भएर हेल्प हुन्छ होइन?
एकदम
तर नेपालमा हामीले के देखिरहेको छौँ भने एउटै पिचमा दुईवटा म्याच भइरहेको छ एकै दिनमा होइन?
हजुर
त्यस पछाडि पिच चेन्ज भइरहेछ सेकेन्ड गेममा, थर्ड गेममा होइन?
हजुर।
अनि जस्तै अब यो सेकेन्ड म्याचको कुरा गरौँ, त्यही सेगमेन्टमा सेम डेमा सेकेन्ड म्याचको कुरा गरौँ, त्यसमा चाहिँ फर्स्ट ब्याटिङलाई फेभर हुन्छ कि फर्स्ट बलिङलाई फेभर हुन्छ?
मैले भन्दाखेरि सेकेन्ड म्याचमा चाहिँ मलाई लाग्छ कि फर्स्ट ब्याटिङले चाहिँ राम्रो गर्छ जस्तो मलाई लाग्छ होइन। तर हिजोको म्याच हेर्दाखेरि चाहिँ सायद सेकेन्ड म्याच जसले खेल्यो उसले जित्यो। विराटनगरले लुम्बिनीलाई जित्यो
193 चेस गर्यो, 192 चेस गर्यो,
192।
193 2 हानेको 193 चेस।
त्यो चाहिँ एकदम राम्रो हो, उहाँहरूले राम्रो खेल्नुभयो। अनि मलाई लाग्छ कि त्यसमा चाहिँ बलिङमा अलिकति केही प्रब्लम आयो होला, किन भन्दाखेरि अब त्यो पिच अनुसार उहाँहरूले चाहिँ त्यो मैले भने नि जुन अब माटो निक्लिन्छ अनि त्यो स्पटहरू हुन्छ, त्यो स्पटहरूमा जहिले पनि टार्गेट गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अनि त्यही हिसाबले आफ्नो फिल्ड प्लेसमेन्ट राखेर बलिङ गऱ्यो भने त्यो स्पटमा फाल्न सक्यो भने एकदम गाह्रो हुन्छ। तपाईँहरूले कतिको म्याच हेर्नुभयो होला, एज अ सेन वानजीले जब बलिङ गर्नुहुन्थ्यो जुन पिचमा टर्न छैन नि त्यो पिचमा उहाँहरूले बलरको फुटमार्कमा टप्पा खेलाउन खोज्नुहुन्थ्यो जहिले पनि। मलाई चाहिँ
Bowler or batsman?
बलरको फुटमार्क, आफ्नो बलरको फुटमार्क हुन्छ, त्यो चाहिँ कहिलेकाहीँ अलमोस्ट गुड लेन एरियाको साइडमा हुन्छ कि त्यो फुटमार्कहरूमा टप्पा खेलाउने प्रयास गर्नुहुन्छ, किनभने त्यहाँदेखि चाहिँ बल के हुन्छ कसैलाई थाहा हुँदैन, ब्याट्सम्यानलाई पनि थाहा हुँदैन, टर्न हुन्छ बाउन्स हुन्छ त्यो थाहा हुँदैन।
Okay.
त्यो स्पटहरू थाहा पाउनपर्छ एज अ बलर, र ब्याट्सम्यानहरूले पनि त्यो स्पटहरू थाहा पारे यहाँ चाहिँ यस्तो हुन्छ है भनेर जज गरेर खेल्नुहुन्छ भनेपछि अभियसली सक्सेस हुन्छ होइन। अब त्यो चाहिँ अब सेकेन्ड भनौँ न सेकेन्ड म्याचको सेकेन्ड इनिङमा चाहिँ अब त्यो बलरहरूले चाहिँ त्यो स्पटमा फाल्न सक्नु भएन कि या के गर्न सक्नु भएन कि भन्ने कुरा अलिकति त्यो मेटर गर्छ जहिले पनि। त्यो हुनाले राम्रो लेन्थ र एज अ बलर राम्रो लेन्थ र राम्रो स्पटलाई चुज गर्नु भनेको त्यो बलरको खुबी हो होइन, बलरको मेन्टल स्ट्रेन्थ हो। र जहिले पनि त्यो त्यही सोच अनुसार प्लानिङ गरेर आफ्नो फिल्ड प्लेसमेन्ट त्यही अनुसार गरेर गर्नु भने एज अ बलर म चाहिँ त्यो सल्लाह दिन्छु सबैलाई होइन। ब्याट्सम्यानहरूलाई पनि एज अ ब्याट्सम्यान त्यही हिसाबले त्यो अब त्यो एरियामा खसिरहेछ, त्यहाँदेखि केही भइरहेछ भनेपछि त्यो एरियाको बललाई कसरी खेल्ने भनेर त्यो चाहिँ प्लानिङ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ओके, सो सम्भवतः हामीले यहाँबाट धेरै ज्ञान पायौँ हुँदै, इभन नेपाली बलर्सहरूले पनि हाम्रो यो भिडियो हेर्नुभयो भने यहाँबाट धेरै सजेसनहरू होइन उहाँहरूले लिन सक्नुहुन्छ। सो मुभिङ अन दाइ, अब हामी टिमतिरै जाउँ नि त। So we are doing analysis for Chitwan Rhinos र सुदूरपश्चिम रोयल्स, जुनमा चाहिँ चितवन राइनोजले दुईवटा गेम खेलाएको छ र दुईवटा गेम जितेको छ, र सुदूरपश्चिमले एउटा गेम खेलाएको छ र एउटा गेम पनि राम्रो अन्तरले जितेको छ।
हजुर हजुर
सुदूरपश्चिमको चाहिँ कस्तो भएको थियो भने 182 टार्गेट दिएर चेजिङ टिमलाई चाहिँ they blocked at 92मा मात्रै होइन, अनि अल आउट पारेको थियो। निकै राम्रो बलिङको प्रदर्शन भएको थियो त्यति बेला।
हजुर हजुर
अनि चितवन राइनोजले चाहिँ एउटा पोखरासँग खेल्यो र अर्को काठमाडौँ गोर्खासँग खेल्यो।
हजुर।
त्यसमा चाहिँ जुन यो पोखरासँग चाहिँ एकदम भारिलो अन्तर अलमोस्ट 90+ रनले जितेको थियो भने अब उसलाई चाहिँ चेज गर्दा 127 चेज गर्दा 131 हानेर जितेको थियो होइन। अब टिमको बेसिसमा त टिमको लाइनअप म हजुरलाई यहाँनिर देखाउँछु। यो टिमको लाइनअपमा चितवन राइनोज र सुदूरपश्चिम रोयल्समा कुन चाहिँ स्ट्रङ लाग्छ दाइ हजुरलाई? जस्तै हामीसँग चितवन राइनोजमा
चितवन राइनोस हाम्रो दीपक बोहरा,
हसन, दीपक बोहरा, बेन केस्टिन, कुशल मल्ल, रवि बोपारा, सन्तोष कार्की, सोहेल तनवीर, शरद बेस्वाकर, अमर रोटेउला, विपिन रावल र रिजन ढकाल हुनुहुन्छ, होइन, जुनमा चाहिँ रिजन ढकालले अहिलेसम्म 4 विकेट लिनुभएको छ र हाम्रो सोहेल तनवीर, उहाँ चाहिँ अहिले पर्पल क्याप होल्डर हुनुहुन्छ विथ 8 विकेट्स दाइ।
हजुर हजुर। हजुर हजुर।
होइन, सेकेन्डमा जो हुनुहुन्छ उहाँ चाहिँ 4 विकेटमा हुनुहुन्छ। सो यो टिमको लाइनअप हेर्दा तपाईँलाई कस्तो लाग्छ दाइ? Like, is it a balance team? Is this team त्यो बलिङमा फोकस्ड छ कि ब्याटिङमा फोकस्ड छ कि?
अब हेर्नु पर्दाखेरि अब चितवनले जसरी पर्फर्म गरिरहेछ होइन, त्यो हिसाबले चाहिँ अब एकदम इक्वली त भन्दिनँ होइन, तर बेटर अप्सनमा हेर्नु पर्दाखेरि अब मलाई अब सुदूरपश्चिमको पनि।
हाम्रो सुदूरपश्चिममा चाहिँ जस्तै विनोद भण्डारी हुनुहुन्छ दाइ होइन, ब्रेन्डन म्याकमलन हुनुहुन्छ, आरिफ शेख, one of our very best player होइन, अनि सेफ जाइब हुनुहुन्छ, इशान पाण्डे, दिपेन्द्र सिंह ऐरे, अनि स्कट हुनुहुन्छ, बसन्त खत्री हुनुहुन्छ होइन, अविनाश बोहरा हुनुहुन्छ। यो टिम चाहिँ कस्तो लाग्यो दाइ हजुरलाई?
मलाई चाहिँ के लाग्यो भन्दाखेरि यसमा चाहिँ अब दुइटै टिम चाहिँ इक्वल जस्तै लागिरहेछ मलाई यस्तो हेर्दाखेरि होइन। अनि त्यसमा चाहिँ बेटर अब it's depend on toss.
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 Okay.
Sorry, it's depend on toss.
यो जुन Game छ, यो चाहिँ फर्स्ट गेम हुन्छ दाइ त्यो दिनको।
त्यो दिनको फर्स्ट गेम भनेपछि अब मलाई के लाग्छ भन्दाखेरि अब उहाँहरूले चाहिँ अब टस चाहिँ जसले जित्नुहुन्छ अनि त्यही अनुसार मलाई दुइटै टिम उस्तै उस्तै सिमिलर राख्नुभएको छ होइन, टसले नै डिसाइड गर्छ जस्तो लाग्छ मलाई गेम चाहिँ।
इभन म हजुरलाई चाहिँ दाइ यो बलिङको डेटा देखाउँछु होइन। यो बलिङ चाहिँ हाम्रो सुदूरपश्चिम रोयल्सको बलिङ स्क्वाड यहाँ छन्। स्कट हुनुहुन्छ होइन, ब्रान्डन मकमलिन, उहाँले पनि 3 ओभर गर्नुभयो, स्कटले 4 ओभर गर्नुभएको थियो होइन। सेफ जाइबले 3.1 ओभरमा चाहिँ यो टिमलाई अल आउट पार्न सफल हुनुभएको थियो। अविनाश बोहरा, one of our very best wicket taking bowler हुनुहुन्छ होइन। इशान पाण्डे हुनुहुन्छ, दिपेन्द्र सिंह ऐरे पनि, उहाँ पनि राम्रै गरेर होइन, बलिङ, स्पिन बलिङ राम्रै गरेको देखिन्छ। र यतापट्टि चितवनमा हेर्दा चाहिँ दाइ हामीसँग सोहेल तनवीर हुनुहुन्छ, who is the purple cap, सबभन्दा धेरै विकेट लिने मान्छे। त्यस पछाडि अर्को पर्नुहुन्छ रिजन ढकाल पनि अहिलेसम्म 4 विकेट लिइसक्नु भएको छ, उहाँ सेकेन्डमा पर्नुहुन्छ। अनि लुक बेङ्केस्टाइन हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो बलर होइन, जसले 4 ओभरै गर्नुभएको थियो प्रिभियस म्याचमा। अनि कुशल मल्ल captain is doing the bowling दाइ, अनि दिपक बोहरा हुनुहुन्छ। यसो बलिङ हेर्दा चाहिँ कसको लाइक को स्ट्रङ छ जस्तो लाग्छ दाइ?
मैले स्पेसली भन्नुपर्दाखेरि अहिले स्टिल म भन्दैछु, यो गेम चाहिँ अब टस कसले जित्छ र फर्स्ट बलिङ कसले गर्छ मा डिपेन्ड हुन्छ। अनि फर्स्ट बलिङ जसले गर्छ मलाई लाग्छ कि त्यही टिमले चाहिँ म्याच जित्छ।
ओके, the captainship call पनि एकदम त्यो हुन्छ नि, like one of the most important thing हो क्रिकेटमा होइन। अब कुन फिल्डर कहाँ राख्ने, कसलाई कति बेला बलिङ गर्न दिनेदेखि लिएर होइन, अब उसले आफ्नो टिमलाई कसरी म्यानेज गर्छ। र क्याप्टेनहरू हेर्दा जस्तै यतापट्टि कुशल मल्ल हुनुहुन्छ, उतापट्टि दिपेन्द्र सिंह ऐरे हुनुहुन्छ होइन, उहाँ दुईजनामा चाहिँ एकजना पिक गर्दा राम्रो कसले गर्न सक्ला दाइ?
अब क्याप्टेनसिप यस्तो हुन्छ, मेरो हिसाबले एज अ क्याप्टेन मैले चाहिँ गाइडलाइन दिने हो, तर एज अ बलर उसले आफ्नो प्लान अनुसार बलिङ गर्ने। यदि उसको प्लान अनुसार बलिङ भइरहेको छैन, सक्सेस भइरहेको छैन भनेपछि म एज अ क्याप्टेन उसलाई चाहिँ मैले यो गर, त्यसपछि यो भएन भने त्यो मेरो गल्ती, तर मेरो प्लान अनुसार बलिङ गर भन्छु। तर फर्स्टमा चाहिँ एज अ बलर उनै क्याप्टेन हुनुपर्छ आफ्नो बलिङको लागि र उसले नै आफ्नो प्लान सेट गर्ने र मैले यो गर्न सक्छु, यो गर्न सक्छु भनेर भन्न सक्नुपर्छ जस्तो लाग्छ। किनभने एज अ मैले जति पनि इन्टरनेसनल म्याच खेलेँ, म आफ्नै प्लान गरेर आफ्नै बलिङ फिल्ड राखेर र त्यही हिसाबले आजसम्म म सक्सेस भएँ। अनि मलाई लाग्छ कि अब सोहेल तनवीरले पनि आफ्नो फिल्ड राख्नुहुन्छ जहिले पनि। अब जतिजना अब राम्रो एक्सपिरियन्स हुनुहुन्छ उहाँहरूले आफ्नै फिल्ड राख्नुहुन्छ र त्यहाँ सक्सेस आएन भनेपछि क्याप्टेनले भनेको कुरालाई फलो गर्न सिक्नुपर्छ जस्तो मलाई लाग्छ होइन।
एक्सपिरियन्स।
अनि त्यो हुनाले जसले चाहिँ अब आफ्नो प्लानमा अब राम्रोसँग क्यारी गरेर अगाडि बढ्न सक्नुहुन्छ, अनि त्यही प्लानले चाहिँ टिमलाई चाहिँ सक्सेस दिन्छ। यो चाहिँ मलाई चाहिँ विश्वास छ।
एक्ज्याक्टली दाइ। सो दाइ, अब मुभिङ अन टु the हाम्रो प्लेयर्स टु वाच लिस्ट होइन। अब यो दुइटा टिममा चाहिँ सबभन्दा लाइक भनौँ न, कुन प्लेयरले चाहिँ सबभन्दा बेस्ट पर्फर्मेन्स दिन सक्नु होला as a batsman and as a bowler? तपाईँलाई के लाग्छ दाइ यो दुइटै टिममा चाहिँ? जस्तै म तपाईँलाई चितवन राइनर्सको देखाउँदैछु
इन्टरनेसनल प्लेयर्सहरूदेखि लिएर कि नेपाली प्लेयर्सलाई फोकस गरेर?
सुरुमा, let's do with international दाइ। हामीसँग लुक बेङ्केस्टाइन हुनुहुन्छ, who is a batsman दाइ होइन। त्यस पछाडि हामीसँग रवि बोपारा हुनुहुन्छ, हामीसँग सोहेल तनवीर,
रवि बोपारा his I think हामीहरूसँगै खेल्नुभएको थियो अन्डर 19 होइन। अनि अब त्यसमा चाहिँ अब भन्नुपर्दाखेरि his experience अनि प्लस
हामीसँग उहाँले हाफ सेन्चुरी पनि हान्नुभएको थियो दाइ with strike rate of 134 होइन लास्ट टाइम।
हजुर his एक्सपिरियन्स अनि प्लस हाम्रो ओपनिङ ब्याट्सम्यान चाहिँ हसन,
हजुर, हसन इसाखिल
उहाँ पनि अब एक्सपिरियन्सै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। उहाँले पनि यति धेरै म्याचेसहरू खेलिसक्नुपर्छ, त्यो हुनाले उहाँले पनि राम्रो गर्न सक्नुहुन्छ। अब एज अ चितवन राइनोसकोबाट इन्टरनेसनलको कुरा गर्दाखेरि अनि अब हामीले चाहिँ पर्सनली नबिर्सिने भनेको शरद भेषवाकर, जसले चाहिँ अब नेपाललाई पनि धेरै म्याचहरू जिताउनु भएको छ शरद भेषवाकर।
नेसनल एक्ज्याक्टली।
अनि उहाँ चाहिँ अब भनौँ न नेपालको लागि धेरै वर्षदेखि खेलिराख्नु भएको र उहाँले चाहिँ अब सक्दो राम्रो गरिराख्नु भएको छ जहिले पनि, अब आफूले लिड गरेर होस् या इन्टरनेसनल म्याचमा होस् राम्रो खेलिराख्नु भएको छ थियो पहिला। अनि मलाई चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ, एक्सपिरियन्स काउन्ट भन्छ कि जहिले पनि कुनै पनि म्याचमा मलाई लाग्छ लास्ट म्याचमा शरद भेषवाकर र एकजना हाम्रो भाइ समथिङ नाम
प्लस क्रिकेटमा त झन् अमर रोटोलाले जिताएको इनिङ।
समथिङ कोले चाहिँ राम्रो गर्नुभएको थियो होइन। अनि म चाहिँ नेपालीमा भन्नुपर्दाखेरि शरद भेषवाकरलाई भन्छु। अनि उहाँले पनि धेरै एक्सपिरियन्स छ उहाँलाई, म्याच कसरी लिएर जाने र म्याचलाई कसरी अब जिताउन सक्ने भनेर। त्यो कुरामा चाहिँ म चितवनकोबाट चाहिँ विश्वासशील छु।
एक्ज्याक्टली दाइ, जस्तै उहाँको एक्सपिरियन्स जुन नेपाली टिमसँग खेल्न छ, नेपाली टियु ग्राउन्डमा खेल्न छ होइन, मोर देन अलमोस्ट 20 इयर्सको एक्सपिरियन्स छ उहाँको।
हजुर
त्यही भएर उहाँ अझ तपाईँलाई थाहा छ दाइ, कुशल मल्ललाई चाहिँ उहाँले नै इन्ट्रोड्युस गर्नुभएको अरे नेपाली क्रिकेटमा होइन। अब Kushal Malla is leading the team, अनि उहाँको होइन अब शरद भेषवाकरले चाहिँ दाइले चाहिँ अब उसलाई एक तरिकाले क्याप्टेनसिप कसरी गर्ने गाइड गरेर होइन, उहाँको छत्रछायामा बसेर Kushal Malla is also performing really well दाइ होइन।
हो,
165को स्ट्राइक रेटले खेलिरहेको थियो। सो यहाँबाट चाहिँ बेस्ट प्लेयर्स टु वाच भनेको चाहिँ हसन इसाखिल र अनि त्यस पछाडि हाम्रो शरद भेषवाकर दाइ होइन त दाइ?
तिन चारजना हुनुहुन्छ अब भने त मैले, अब शरद भेषवाकर अनि रवि बोपारा अनि हसन अनि as a captain Kushal Malla also होइन।
Kushal Malla हो।
अब त्यो तिन चारजना हुनुहुन्छ, अब उहाँहरूले ब्याटिङमा चाहिँ त्यसरी गर्न सक्नुहुन्छ।
अब मुभिङ अन दाइ, मुभिङ अन टु सुदूरपश्चिम रोयल्स होइन। हामीसँग हाम्रो प्लेइङ 11 अमित श्रेष्ठ, विनोद भण्डारी, ब्रान्डन मकमलन, आरिफ शेख, सेफ जाइब, दिपेन्द्र सिंह ऐरे, ईशान पाण्डे, स्कट, बसन्त खत्री, अविनाश बोहरा र नरेश बुढायर हुनुहुन्छ होइन। यहाँ प्लेयर्स टु वाचमा तपाईँले भन्नुपर्दा इन्टरनेसनल प्लेयरमा कसलाई will be the best performing दाइ?
I think हाम्रो इन्टरनेसनलमा चाहिँ ब्रान्डम अनि हाम्रो नेपाली प्लेयरमा चाहिँ मैले अब एक्सपिरियन्सको आधारले विनोद भण्डारीलाई लिन्छु होइन। अब उहाँले पर्फर्म गर्नु भएको छैन यत्रो लङ टाइमदेखि भनेर पनि त्यसरी सोच्दिनँ या त्यसरी ऊ डिबेट गर्दिनँ, तर कहिलेकाहीँ यस्तो यस्तो म्याचहरू उहाँले जिताउनु भएको छ, त्यो चाहिँ मेरो आँखा अगाडि छ होइन। अनि त्यो हुनाले म चाहिँ उहाँलाई बिलिभ गर्छु, विनोद भण्डारी।
अनि आरिफ शेख, अनि दिपेन्द्र सिंह ऐरी एज अ क्याप्टेन अनि एज अ लिडर, उसलाई म कहिले पनि जब पनि अब मेरो अगाडि नाम आयो भने उसको नाम लिन्थेँ मैले, जब मसँगै खेलेको ऊ पनि होइन, अनि म उसको नाम लिन्थेँ। अब केही भयो भने पनि उसको कुराहरू गर्थेँ मैले। र जहिले पनि
दिपेन्द्र सिंह अहिले त हाम्रो नेपाली क्रिकेटमा एउटा पिल्लरै भएर अहिले उभिनु भएको छ दाइ।
एकदम।
यो लास्ट म्याचमा पनि जुन चाहिँ हाम्रो विराटनगरसँग भएको थियो, विराटनगर किङसँग, उहाँले चाहिँ 57 रन जस्ट 24 बलमा हान्नुभएको थियो दाइ, विथ 237को स्ट्राइक रेट, 5वटा छक्का र 3वटा चौका हानेर, चौकाभन्दा छक्का धेरै हान्ने प्लेयर होइन उहाँको।
अब त्यसमध्येको कमजोरीहरू हुन्छ मान्छेको होइन, अब त्यो कुरा कतिको अब एनालाइज गर्छन् मान्छेले, अब त्यो कुरा एनालाइज गर्नमा डिपेन्ड पर्छ, मान्छेको कमजोरी हुन्छ, अब त्यो कमजोरी पत्ता लगाउने अपोनेन्ट टिमको काम हो होइन। अब धेरै मान्छेको, धेरै ब्याट्सम्यानको कमजोरीहरू छ एज अ नेपाली ब्याट्सम्यान, अब त्यो कसरी पत्ता लगाउने भन्ने कुरा एज अ बलर, नेपाली बलर होस् चाहे त्यो इन्टरनेसनल बलर होस्, त्यो यदि टिममा एनालाइसिङ गर्ने मान्छे कोही हुनुहुन्छ भनेपछि उहाँले पक्का पनि त्यो कुरा थाहा पाउनुहुन्छ। सब मान्छेको कमजोरी हुन्छ, यसमा कुनै पनि डिबेट छैन होइन। अनि त्यसमा अब एज अ बलर कसरी लिने त्यो कुरा चाहिँ थाहा हुनुपर्छ होइन। अनि आफ्नो त्यही भने त अब गेममा चाहिँ अब एज अ टिममा चाहिँ जहिले पनि कोही न कोही एनालाइसिस गर्ने मान्छे हुन्छ अपोनेन्ट टिमको बारेमा, अपोनेन्ट टिमको प्लेयरको बारेमा, अपोनेन्ट टिमको बलर, अपोनेन्टको ब्याट्सम्यान कस्तो छ, उसको विक पोइन्ट के हो, उसको पोजिटिभ साइड के हो, अनि त्यो अनुसार प्लानिङ गरेर जहिले पनि गर्ने हुन्छ। अनि त्यो कुरालाई राम्रोसँग एनालाइसिस गरेर यदि एज अ बलर त्यो कुरामा फोकस गरेर बलिङ गऱ्यो भने डिफ्रेन्ट सिनारी हुन्छ होइन। एज अ ब्याट्सम्यान उसले चाहिँ अब बलरको पनि विक पोइन्ट हुन्छ कहिलेकाहीँ, अब बलरहरूले पनि ल दुईवटा बल क्विक क्विक फाल्छ भनेपछि तेस्रो बल अब यसले स्लो फाल्छ भन्ने कुरा थाहा हुन्छ कि कोही कोहीलाई, अनि त्यो बललाई वेट गरेर बस्छन् र यसको लेन्थ चाहिँ यो मात्रै हुन्छ भनेर पनि प्लान गरेर बस्छन् कि। एज अ स्मार्ट बलर छ भने त्यो बलरले चाहिँ जहिले पनि ल मैले आज यो बलिङ गरेको छु भनेपछि भोलि चाहिँ मैले यो टाइपको बलिङ गर्नुपर्छ है, भोलिको प्लान चाहिँ मेरो यो, त्यसरी प्लान गरेर हिँड्नुपर्छ। म चाहिँ आफू चाहिँ त्यसरी गर्थेँ होइन, कि मैले आज अब यहीँ भनौँ न माइनर लिग खेल्दा पनि म चाहिँ के गर्थेँ भन्दाखेरि, या इन्टरनेसनल नेपालकै इन्टरनेसनल खेल्दा पनि मैले के गर्थेँ भने आज यसरी बलिङ गरिरहेको छु भनेपछि भोलि मेरो बलिङ चाहिँ ठ्याक्कै चेन्ज हुन्छ क्या।
उनीहरूले त्यो क्यालकुलेट गरिसक्यो।
एनालाइसिस गर्ने मान्छेले त्यो मैले चाहिँ यसरी गर्छु यस्तो गर्छु भनेर भन्ने हुन्छन् क्या। त्यो हुनाले तिनीहरूको पाटोदेखि डिफ्रेन्ट भएर निक्लिन सक्नुपर्छ जस्तो लाग्छ कि मलाई। तर बल चाहिँ त्यही फाल्ने, तर डिफ्रेन्ट वेमा फाल्ने कि, स्पट त्यही तर भेरिएसन दिने कि त्यसलाई।
तर मलाई के लाग्छ दाइ, जस्तै होइन यो दुइटै टिमको चाहिँ जुन हामीले हिस्ट्री हेरेका छौँ, अलरेडी चितवनले दुईवटा गेम खेलिसक्यो, सुदूरपश्चिमले एउटा गेम खेलिसक्यो होइन आजको दिनसम्म। अनि यिनीहरूले चाहिँ अरू कुनै टिमहरूले चाहिँ मोर देन 20 रन्स पनि एक्स्ट्राजमा दिइरहेको छ होइन। तर यो टिमले तपाईँले हेर्नुहुन्छ भने जस्तै सुदूरपश्चिमले बलिङ गर्दा एक्स्ट्राजमा जम्मा 7 रन दिइरहेको छ भने चितवनले जम्मा एक्स्ट्राजमा 5 रन होइन। That is a very good, किनभने बलरहरूको जस्तै 4वटा वाइड र एउटा लेग बाई छ भने यतापट्टि 6वटा वाइड र एउटा लेग बाई छ होइन।
It's depend of match होइन। अब त्यो दिन अब उनीहरूको प्लान के छ, तर त्यो दिन उनीहरूको प्लानको हिसाबले हुँदैन। यो एक्स्ट्राज भनेको एज अ बलरले फाल्ने हो नि त, बलरले गर्ने हो। बलरले आफै मिस्टेक गरिरहेछ भनेपछि त्यो एक्स्ट्रा जान्छ जान्छ, कुनै पनि टिमदेखि जान्छ।
Now we are moving on to the final section होइन, जुनमा चाहिँ हामीले रिजल्ट भन्छौँ। र यो दुइटा चितवन राइनोज र सुदूरपश्चिम रोयल्समा तपाईँले एउटा टिम चुज गर्नु पऱ्यो भने र कसले राम्रो पर्फर्म गर्ला होइन, तपाईँ कहाँबाट जानु भने जस्तै यो म्याचको कस्तो टाइपको म्याच हुनेछ यो? हाई स्कोरिङ म्याच हुन्छ कि लो स्कोरिङ म्याच हुन्छ कि बलर will get stronger कि ब्याट्सम्यान गेट स्ट्रङ्गर होइन, यसको क्यालकुलेसन गरेर कसले बाजी मार्ला त यो गेम?
मैले भने नि यो हाइएस्ट स्कोरिङ रन भन्दा पनि अब फर्स्ट इनिङमा कसले ब्याटिङ गर्छ र टच कसले जित्छ। टच जित्ने मान्छेले यदि फर्स्ट बलिङ लिन्छ भने, यदि पिच सुके छैन, मोइस्चर छ भनेपछि अब उसले फर्स्ट पावर प्लेमा राम्रो बलिङ गर्यो भने होइन, अवश्य पनि फर्स्ट पावर प्लेमा राम्रो बलिङ गर्यो र भनौँ न त्यसपछिको जति पनि ओभर छ त्यसमा एभरेज बलिङ गर्यो भने र टार्गेट कम हुनसक्छ होइन। त्यो हुनाले मैले त्यो भने कि सेकेन्ड ब्याटिङ गर्नेलाई पिच कस्तो छ, सुके छैन भनेपछि सेकेन्ड ब्याटिङ गर्नेलाई जहिले पनि फाइदा हुन्छ, यो चाहिँ ग्यारेन्टी हो र it's depend on toss.
Obviously दाइ, अब काठमाडौँको वेदरहरू हेर्दा होइन अझ टेम्परेचर घटिरहेको छ, अझ जाडो लागिरहेछ। सो मोइस्चर अभियसली ग्राउन्डमा अझ अहिलेको भन्दा अझ बढ्दै जाने सम्भावना छ होइन। यो गेम अब हामीले आज कुरा गरिरहेको भन्दा 2 दिन पछिको गेम हो, त्यही भएर यो गेममा सायद सेकेन्ड ब्याटिङ गर्नेतिरै तपाईँ जानुभयो होइन?
म अभियसली त्यो गएँ यदि पिच चाहिँ सुके छैन भनेपछि।
Okay, thank you so much दाइ, हाम्रो पडकास्टमा आइदिएर हामीलाई प्रेडिक्सन एन्ड एनालाइसिसमा हेल्प गरिराख्नु भएको छ र धेरै जसो मान्छेहरूले होइन एकदम खुसी पनि छन्, बसन्त जे होस् बसन्त दाई चाहिँ आउनु भएर होइन आफ्नो प्रेडिक्सन दिइराख्नु भएको छ। त्यो अनुसार कति मान्छेहरूले आफ्नो गेमको त्यो एनालाइसिस गर्ने, यताउता गेम हेर्नु जाने होइन, उनीहरूमा त्यो एउटा भनौँ न एउटा फरक परेको छ दाइ, कुन तरिकाले उनीहरूको एक्सपेक्टेसनमा फरक परेको छ, कसले जित्ला कसले नजित्ला भन्नेमा। जस्तै अनि एउटा कमेन्ट देखाएको थिएँ दाइ, लाइफ इन ग्राभिटीको युट्युब च्यानलमा चाहिँ दाइ मैले एउटा कमेन्ट देखाएको थिएँ होइन, धेरै नेपाली क्रिकेट फ्यान्सहरूले चाहिँ बसन्त रेग्मीलाई आउँदो नेपाल प्रिमियर लिग 2025मा एज अ कुनै टिमको कोच, मेन्टर भएर या खेलाडी नै भएर हेर्न चाहन्छन् भनेर चाहिँ दुई तिनवटा कमेन्ट देखाएको थिएँ त यसको सम्भावना कतिको छ?
अब यसमा चाहिँ सम्भावना अब मैले भन्दा पनि जो उहाँहरू हुनुहुन्छ उहाँहरूले बुझ्ने कुरा हो। अब मैले भनेर मात्र केही कुरा पनि हुँदैन होइन। एज अ प्लेयर मैले धेरै कुराहरू भनिसकेँ लाइफमा, हरेक इन्टरभ्यूमा, तर पनि त्यो कुराहरू परिपूर्ति भएको छैन। अनि तर मेरो सक्दो प्रयास हुन्छ कि हजुरहरूले मलाई चाहिँ केही न केही कुरामा म कोसिस गर्छु कि 2025को एनपिएलमा केही न केही क्षेत्रबाट या कहीँबाट राम्रो ढङ्गले राम्रो तरिकाले आउने प्रयास गर्छु। अब सक्सेस हुन्छु हुँदैन त्यो चाहिँ म हजुरहरूलाई भन्न सक्दिनँ। अनि धन्यवाद हजुरले माया गरिदिनु भएको छ त्यसको लागि। अब सम्भवतः हजुरले अब 2025को एनपिएलमा चाहिँ केही न केही पार्टदेखि देख्न सक्ने सम्भावना छ, तर त्यो पनि म माथि डिपेन्ड गर्दैन। अब त्यो होल सिनारियो भनेको डिफ्रेन्ट हुन्छ जहिले पनि, अनि त्यसमा चाहिँ भर पर्छ। अब त्यो सिनारीमा कहिलेकाहीँ मै बिजी हुन सक्छु या चाहिँ अब उहाँहरूको धेरै ठुलो अब अपेक्षा हुन्छ, अनि त्यो हुनाले म त्यसमा नअटाउन सकौँला। तर त्यही पनि म खुसी नै हुन्छु, जहिले पनि नेपाली क्रिकेटलाई माया गर्छु, तपाईँहरूले मलाई माया गरिदिनुहुन्छ, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद। अहिलेसम्म पनि तपाईँहरूले मलाई माया गरिदिनु भएको छ र यसरी नै मलाई सम्झना गरिदिनु होला। जुन यो मेरो 20 वर्षको इन्टरनेसनल क्यारियर थियो, अनि त्यसको लागि हजुरहरूलाई, हजुरहरू सबै फ्यानलाई, नेपाली क्रिकेटलाई माया गरिदिने र अहिलेसम्म पनि माया गरिराख्नुपर्छ, माया गरिदिनु होला सबै प्लेयरलाई, अप्ठ्यारो पर्दाखेरि पनि राम्रो हुँदाखेरि पनि। अनि त्यसको लागि हजुरहरूलाई धन्यवाद। सम्भवतः हजुरहरूले देख्न सक्नुहुन्छ होला आशा गर्छु र म आशावादी छु जहिले पनि र विश्वास गर्छु। र त्यसबाहेक thank you so much Akashji तपाईँलाई अनि लाइफ इन ग्राभिटीलाई धन्यवाद।
Thank you.
अनि हजुरहरूले बोलाएर मेरो चाहिँ दुई शब्द, दुईवटा कुराहरू, एक्सपिरियन्सहरू अब मलाई राखिदिन खोज्नुभयो यो मञ्चमा आएर। अनि एनपिएलको बारेमा अब केही न केही आफूले जानेको एक्सपिरियन्सहरू सोधिदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हामीलाई पनि एकदमै दाइ, as a Life in Gravity team, as a डालसवासी नेपाली होइन, तपाईँलाई चाहिँ फेरि नेपाल गएर एनपिएलको क्षेत्रमा, नेपाली क्रिकेटको क्षेत्रमा केही न केही योगदान दिएको एकदम हेर्ने रहर छ। आशा छ भगवान् पशुपतिनाथले त्यो पनि पुरा गर्नेछन्। Thank you so much for coming दाइ।
Thank you.
धन्यवाद।
Thank you.
Thank you for watching Life in Gravity podcast, the prediction and analysis session. So please stick with us for similar content. NPL नसकिने बेलासम्म हामीले यस्तै नै कन्टेन्ट दिइरहेको छौँ। Thank you so much.